नमस्ते, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मेरो खानपान खानेकुराहरू बनाएको हुँदैन। आज चाहिँ म यसो बिहान लेबर डेको दिन बिदा छ आज, अनि बिदाको दिन घाम पनि कस्तो राम्रो लागेको छ अहिले। अनि घर बसिरहनुभन्दा बरु एकछिन म यसो घुम्न जान्छु, भनौँ न अब हाइकिङ जस्तो नि हुन्छ अलिकति। यहाँबाट निस्किसकेपछि कस्तो छ भने अब यो फुटबल ग्राउन्ड छ। फुटबल ग्राउन्डमा चाहिँ अब त्यता हुँदै त्यो बाटोबाट अलिकति माथि घुमेर चाहिँ त्यो माथि एउटा डाँडो छ, त्यो डाँडामा चाहिँ म जान्छु। अलिकति हाइकिङ पनि हुन्छ र रमाइलो पनि हुन्छ। अब त्यहाँ चाहिँ के के कुरा देखिन्छ अब म जान्छु, हजुरहरूलाई पनि देखाउने कोसिस गर्छु, हेर्दै जानुहोला। अब मेरो घरकै अगाडिपट्टि यो ग्राउन्डमा चाहिँ अघि मैले भनेको थिएँ फुटबल ग्राउन्डहरू छ भनेको, हो त्यसमा चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि छ। यो बच्चाहरू खेलाउनलाई ल्याउने ठाउँ पनि हो यो। यता हेर्न सक्नुहुन्छ, यी बच्चाहरू आउँछन्, खेल्छन्, घाम ताप्छन्। अब यता चाहिँ यो यही हो, ठुलो छ यो फुटबल ग्राउन्ड। अब ठाउँ ठुलै छ र ऊ पनि गेमहरू पनि यहाँ भइराखेको हुन्छ। खाली त्यति हुँदैन, अब अहिले चाहिँ खाली रहेछ, नत्र यो बिजी नै हुन्छ यसमा। अब यतातिर सबैजना आज घाम लागेको हुनाले सबै फ्यामिलीहरू आएर घाम ताप्ने ठाउँ हो यो। ल यहाँ यो एउटा रुखमा चाहिँ यति रहर लाग्दो गरी फुलेको छ फुल। अब के भने त्यो फुलै हेरेर बसिरहँ जस्तो छ ढकमक्क। यहाँ ग्रिल गर्ने ठाउँ छ, ग्रिल गर्ने ठाउँ छ। यहाँ चाहिँ अब ग्रिल गरेर जसले पनि खाली भएको बेलामा चाहिँ ल्याएर ग्रिल गर्न मिल्छ यहाँनिर। यहाँ ग्रिल गर्ने, मजाले त्यहाँनिर बेन्चमा बस्ने, खाने, त्यस्तो सुविधाहरू यहाँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ। अब जे होस् हरेक कुराले सुविधा छ यहाँनिर। ल ट्युलिप फुलहरू पनि फुलेको छ, कलरहरू चाहिँ फरक फरक छ, कोही रातो छ, कोही पहेँलो छ, कोही पिङ्क कलर छ, कोही सेतो र पहेँलो छ। विभिन्न किसिमको फुलहरू हेरेर रमाउन सकिन्छ यहाँ आएर। यो घरको छेउमा चाहिँ एउटा टावर पनि छ। यो टावरबाट चाहिँ नर्मली ओस्लो चाहिँ सबै ठाउँ देखिन्छ, सबै ठाउँ देखिन्छ। यहाँ माथि बस्दाखेरि जे होस् एकदम आनन्द पनि हुन्छ, हेर्न ओर्न रमाइलो हुन्छ। त्यस्तो ठाउँहरू पनि छ यहाँनिर। ल यहाँ चाहिँ एउटा पहेँलो फुल देखिन्छ, त्यसमा चाहिँ रुखको अलिअलि हाँगा देखिन्छ, पात एउटा पनि छैन, जम्मै फुलै फुल छ। हेर्दाखेरि चाहिँ सुनै जस्तो पहेँलो, कति रमाइलो छ। बिहानको कलिलो घाम, त्यसमा पनि चराको आवाजहरू कति राम्रो छ, सुन्दाखेरि असाध्यै रमाइलो लाग्ने छ। चराहरू हल्का यहाँ घुमिराखेका छन्, उनीहरू रमाइराखेका छन्। अब हिउँ परेको बेलामा त यिनीहरूको पनि त यस्तै हो नि हालत। यो रुखमा चाहिँ अब हेर्दाखेरि चाहिँ कोइरालो जस्तो देखिन्छ। नेपालमा अब कोइरालोको अचार बनाएर खाइन्थ्यो, सेम त्यस्तै छ, तर कोइरालो होइन, यो फुल हो। अब यसमा योभन्दा पछाडिको चाहिँ अब सेतो फुल छ, पत्ता देखि होइन, पुरै लटरम्मै फुलै फुल छ। अब फुल चाहिँ के को हो थाहा भएन। यहाँ घोडा फार्म पनि छ। यहाँनिर चाहिँ अब साना ठुला घोडाहरू धेरै छन् यहाँनिर। अब यो घोडाहरू चाहिँ अब यतैतिरको हो कि अब अन्तैबाट चाहिँ यिनीहरूलाई चाहिँ यहाँ ल्याएको हो, त्यो थाहा भएन। अब यो चाहिँ बढी युज चाहिँ पुलिसहरूले गर्छन्, गरेको देख्छु मैले। अब अरू के को लागि हुन्छ त्यो त थाहा भएन। बढी चाहिँ पुलिसहरूले लिएर हिँड्छन् यो घोडालाई। यहाँनिर काटेर राखेको यो 2 महिना 3 महिना समर हुन्छ, त्यतिखेर पलाएको घाँस चाहिँ यिनीहरूलाई राखेर त्यही खुवाउने हो। यहाँनिर चाहिँ कस्तो सिस्टमेटिक तरिकाले चाहिँ यो फोहोर फाल्ने ठाउँहरू बनाएर राखिदिएको हुन्छ। अब पेपर फाल्ने छुट्टै हुन्छ, खानेकुराहरू फाल्ने छुट्टै हुन्छ, प्लास्टिक फाल्ने छुट्टै हुन्छ। यहाँ हरेक सामानहरू चाहिँ अब जस्तो बोतलहरू फाल्ने ठाउँ छुट्टै हुन्छ, सबै चाहिँ यहाँनिर छुट्याएर राखिदिएको छ। जसलाई पनि सजिलो, यसो केही चिसो खाँदै खाँदै हिँड्यो, फुत्त हालिदियो, बाहिर फाल्यो। यो फुल चाहिँ यो भर्खरको नयाँ माटोमा चाहिँ सारेको हो, यो नर्सरीबाट ल्याएर सारेको हो। अब चिसोले गर्दाखेरि पहिला यहाँ लाउन पाउँदैनन्, अनि नर्सरीमा उमारेको हुन्छ। अब हिउँ सकिएपछि चाहिँ अनि यहाँ लगाएर लगाइदिएको, यो भर्खर लगाएको हो, तर अलि पछि चाहिँ एकदमै राम्रो देखिन्छ यहाँ। उता पनि पुरै फुलै फुल।
छ, जता हेऱ्यो फुलै फुल छ, एकदम फुलको सहर भने नि हुन्छ। अब ल यो चाहिँ यहाँ चाहिँ सिस्नो प्रशस्त रूपमा हुन्छ यहाँनिर। पहिला हामीले यहीँबाट सिस्नो लगेर बनाएर खाएका थियौँ। अब अहिले चाहिँ हिउँले गर्दाखेरि यहाँ केही पनि छैन। अब बिस्तारै अलिअलि पलाउन खोज्दैछ, पलाउँछ, त्यसपछि फेरि लाने हो, फेरि खाने हो हामीले सिस्नो र ढिँडो। अब हिउँ परेपछि पहिला त आएको थिएँ म, त्योभन्दा पछाडि चाहिँ अब अहिले भर्खर आउँदैछु। आउँदा चाहिँ यति रमाइलो लागिरहेको छ यहाँनिर होइन। अब यहाँ कस्तो छ भनेदेखि यहाँनिर चाहिँ त्यो उसमा पोलमा चाहिँ अब डिरेक्सनहरू लेखिदिएको हुन्छ। मान्छेहरू नौलो मान्छे आउँदाखेरि पनि यहाँ हराउँदैनन्, सबै लेखिदिएको हुन्छ। त्यो हेर्ने कतातिर जाने हो अनि जाने, त्यस्तो सिस्टम बनाइदिएको हुन्छ यहाँनिर, जो कोही पनि जाँदा हराइँदैन। अब यतैबाट निस्किन्छु म चाहिँ। यहाँनिर यहाँ एउटा सानो अब के भन्ने यसलाई खोल्सो जस्तो छ, यहाँनिर पानी पनि बगेको छ। अब यहीँनिर चाहिँ यहाँ सानो एउटा पुल छ, त्यो हुँदै म उता जान्छु। यहाँ चाहिँ अलि उता परभन्दा अलि धेरै पानी बगिरहेको छ यहाँनिर। अब यो अलिअलि त हिउँ पनि हो, अलिअलि चाहिँ अब यहाँ पानी अब सिम ठाउँ सिम हो, त्यसले गर्दाखेरि यहाँ अलिअलि पानी चाहिँ भइरहन्छ। यहाँनिर चाहिँ हेर्नु न है, अब जङ्गलभरि यसरी सुकेका दाउराहरू जता पनि देख्न सकिन्छ। अब यो दाउरा चाहिँ यहाँ कसैले पनि टिप्दैन। आज बिदाको दिन हुनाले यहाँ प्रशस्तै छन् मान्छेहरू मर्निङ वाक गर्ने, रमाइलो पनि छ। जङ्गलतिर घुम्दा नि यति रमाइलो छ। ल हेर्नुहोस् त यहाँ कति धेरै छ, जङ्गलैभरि छ ब्लुबेरीको बोटहरू। अब यहाँनिर प्रशस्त फल्छ। अब पोहोर पनि अब यहाँबाट हामीले फलेर खायौँ, हामीले त खाएकै छौँ, खाने नै छौँ। हजुरहरू पनि आउनुहोला, खानुहोला, ज्यान बनाउनु होला, साथमा एउटा झोला लिएर आउनुहोला, झोलाभरि टिप्नु होला। अब बढी भयो भने चाहिँ हामीतिरै छोडेर जानु होला, तर चाहिँ आउन चाहिँ आउनु होला है। अब त्यो साइडतिर चाहिँ ब्लुबेरी फल्छ, फेरि यतातिर त्यहाँबाट अलिकति यता झरिसकेपछि अलिक ओसिलो ठाउँ छ। यहाँ चाहिँ जति पनि न्युरो उम्रिन्छ, न्युरो पनि प्रशस्त मात्रामा खान पाइन्छ। न्युरो मन पराउनेहरू चाहिँ आउनु होला, यहीँबाट टिपेर झोलाभरि लिएर जानु होला। अब अहिले चाहिँ उम्रिया छैन, उम्रिन्छ, धेरै टाइम लाग्दैन। जम्मा समर भनेको 3 महिना देखिन्छ, त्यो 3 महिनामा जति पनि हुनुपर्ने चिजहरू यहाँ भइसक्छ। यहाँनिर चाहिँ जङ्गलको बिचमा कस्तो रमाइलो ठाउँहरू पनि छ, बस्ने ठाउँहरू पनि, बेन्चहरू पनि मजाले बनाएर राखिदिएको हुन्छ। अब यति बिहान त यतिको मान्छेहरू आउनुभएको छ, बच्चाहरू आफ्नो परिवारहरू सबैजना बसेर है खाजासाजा लिएर आएर मजाले बसेर खाँदै घाम ताप्दै गर्नुभएको छ, रमाइलो छ। अब अलिक पछि घाम लागेपछि त यहाँ अझै बस्ने ठाउँ पनि हुँदैन होला। यहाँनिर चाहिँ बिचमा आगो बाल्ने, यहाँनिर आगो बाल्ने, त्यसपछि यो छेउछेउमा बस्ने ठाउँ, यहाँ मजाले बसेर आगो ताप्ने ठाउँ छ। अब आगो अहिले त छैन, यहाँ आगो छैन, खाली ठाउँ छ। अब आगो पनि यहाँ बाल्न चाहिँ मिल्छ जे होस्। यसको पनि टाइम हुन्छ, कुन टाइममा आगो बाल्न मिल्ने कुन टाइममा नमिल्ने यहाँ जानकारी दिएको हुन्छ, त्यो टाइममा मात्रै बाल्न पाइन्छ। ल म चाहिँ अघि आगो बालेको ठाउँनिर जुन ठाउँ मैले देखाएँ त्यहाँबाट चाहिँ यतापट्टि लागेपछि त्यो भर्याङ हुँदै यहाँ तल झरेँ। अब यहाँबाट झर्दै ओह्रालो हुँदै त्यहाँबाट फेरि म उकालो लाग्छु। उयो उकालो हो, यो भर्याङ छ, यो सिँढी जस्तो छ, त्यो सिँढी हुँदै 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 माथि जाने हो। ल अब म चाहिँ यहाँबाट सिँढी हुँदै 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 माथि डाँडो चढेँ है। ल हेर्नु होला यसरी यो हाम्रो नेपालको याद आउँछ मलाई यहाँ आउने बित्तिकै, पुरै नेपालको सम्झना लाग्छ। त्यही भएर पनि म यहाँ बेला बेलामा आउने गर्छु। यस्तो छ है, कति रमाइलो छ यहाँ उकालो। ए यतातिर जङ्गल, यतातिर सानो एउटा पोखरी छ, पानी थोरै भए पनि रमाइलो छ। ल यहाँनिर चाहिँ यसमा बोर्डमा यस्तो राखिदिएको छ। यो बाटो चाहिँ अब यहाँ भन्ने सुनेको मैले होइन, नेपाली शेर्पा दाजुभाइहरूले चाहिँ आएर बनाउनु भएको अरे।
यहाँनिर एकचोटि मैले काम गर्ने ठाउँमा पनि नेपाली भनेपछि सोध्दै हुनुहुन्थ्यो, शेर्पा हो भनेर सोध्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो एकदम, मलाई गर्व पनि लाग्यो सुन्दाखेरि। अब उहाँहरूले चाहिँ नेपालीहरूको बारेमा चाहिँ एकदम राम्रो सोच्नु हुँदो रहेछ। यो जति पनि हार्डवर्किङहरू चाहिँ अब नेपालीहरूले आएर गर्नुभएको भन्ने किसिमको चाहिँ कुरा सुनेको थिएँ मैले त्यतिखेर। अब यो बाटोहरू चाहिँ उहाँहरूले बनाउनु भएको अरे। अब उहाँहरू चाहिँ वर्षको एकचोटि आउनुहुन्छ अरे भन्ने चाहिँ मैले सुने हो। त्यहीँदेखि अलिक माथि आएपछि फेरि अर्को एउटा बोर्ड पनि राखिदिएको रहेछ। अब यसैमा लेखेर राख्दैछ। यो जुन अब अहिले हेर्दाखेरि प्रष्ट नेपाली भर्याङ जस्तो देखिएको छ, पहिला यही बाटो युज हुन्थ्यो यहाँनिर हिँड्नलाई, यही भर्याङबाट चाहिँ हिँडिन्थ्यो भने अब पछि चाहिँ अब यो ढुङ्गाको बाटो चाहिँ पछि बनाएको हो, अहिले चाहिँ यो युज गरिन्छ। ल यहाँनिर चाहिँ बोर्डमा फेरि अर्को एउटा चिज देख्न सक्नुहुन्छ। यो चाहिँ कति ठुलो ढुङ्गा छ। यो ढुङ्गालाई चाहिँ अब हेर्नु न, अहिले अब तलबाट अघि म आउँदाखेरि पनि अब यस्तो उकालो आउनुपर्छ, यहाँ अब डोजरहरू पनि आउँदैन। अब भनौँ न बोकेर ल्याउन पनि सम्भव छैन, त्यति ठुलो ढुङ्गाहरू हुन्छ, बोकेर ल्याउन पनि सम्भव छैन। त्यो चाहिँ अब हेलिकप्टरबाट चाहिँ लिएर आएर डोरीले बाँधेर यहाँ तल झारेर चाहिँ अनि त्यसपछि यो बाटो बनाइछ अरे भन्ने मैले सुनेको हो। हुनसक्छ, त्यसै त यो कुरा हुँदैन, त्यही नै होला, किनभने आउने ठाउँ त छैन नि त। त्यसरी लिएर आएर त्यो किसिमले बनाइछ यहाँको बाटो। जे होस् धेरै कठिन छ यो बाटो जुन मर्मत भएको छ, यो चाहिँ धेरै कठिनले बनाएको हो। उकालो हिँड्दै आउँदाखेरि अब गाह्रो हुन्छ, मलाई पनि गाह्रो भयो अलिकति। अब त्यति उकालो हिँड्ने बानी हराइसक्यो नि त, अब गाह्रो छ। त्यसले गर्दाखेरि यस्तो मजाले यहाँनिर बनाइदिएको छ ठाउँहरू कि मान्छेहरू आएर मजाले कफी सफी जे भए पनि लिएर आएको चिजहरू बसेर खान मिल्ने ठाउँ छ। जे होस् सुविधा सम्पन्न छ। म चाहिँ अब हिँड्दा हिँड्दा गलिसकेँ म। घरबाट हिँड्दाखेरि अब घामै लागे पनि यो ठाउँ कस्तो भने चिसो भइरहन्छ नि त, चिसो हुन्छ अनि भनेर यस्तो ज्याकेट लाएर आएको, यो उकालो हिँड्दा हिँड्दै गर्मी भयो मलाई। अब म यहाँनिर यहाँको बेन्चमा चाहिँ म बस्छु, कोही पनि छैन अहिले त्यहाँ। बसेर म पनि एकछिन यसो चिसो खाएर अनि मात्रै म हिँड्छु। ल यहाँ आनन्दले यहाँ बस्ने हो। अब यतिखेर त घामको पनि मलाई मतलब लागेको छैन, गर्मी भइरहेछ चिसोमा। अब भोलि पर्सि त यहाँ उकालो चढ्दै आयो, अनि त्यसपछि यो माथि रुखको छारी, मजाको छारी हुन्छ, यहाँ बस्ने आनन्दले रमाइलो हेर्ने। उतातिर जम्मै रमाइलो देखिन्छ फेरि एकदम, उतातिरको उयोहरू दृश्यहरू चाहिँ एकदम रमाइलो देखिन्छ यहाँबाट। हेर्ने बस्ने आनन्द लिने यस्तै त हो नि। अरू बेला काम गर्नु परिहाल्यो, अब यसो बिदाको बेला हो, त्यसमा नि हिउँ पर्ने समयमा अब यस्तो ठाउँमा सोच्नै पर्दैन, यो पुरै अब बन्द हुन्छ। अहिले हिउँ छैन, रमाइलो छ। अब चाहिँ शीतलमा एकछिन बस्नु पर्यो, अनि यो चिसो यसो चटक्क चिसो खाएर अनि फेरि अलिकति अझै बाँकी छ मेरो उकालो हिँड्नलाई, त्यति उकालो हिँड्छु अनि मात्रै म झर्छु। अब आज बल्ल बिदा हो, बिदाको दिन त अलिकति भनौँ न अब सदुपयोग त गर्नै पर्यो बिदालाई, खालि घरमै बसेर खाएर मात्रै त कति बस्नु भनेर अब हिँडेको छु। अब एकछिन बस्छु म। ल म अब हिँड्दैछु, अब धेरै बेर बस्नलाई टाइम छैन। अब बिहान पनि अलिक ढिलै हिँड्यो घरबाट, अब अलिक छिटो निस्केन, अलिअलि घाम लागोस् भनेर चिसो थियो अनि हिँडेँ। अब म हिँड्दैछु, अब अलिकति जिउलाई शक्ति पनि चाहियो। बिहान त पानी खाएर हिँड्या हो, हिँड्न त हिँड्दा हिँड्दै भोक लागिहाल्यो। अब भोक पनि अब अलिकति जिउमा इनर्जी ल्याउनलाई खाएँ मैले, फाइदा चाहिँ गर्दैन है, यसले असरै गर्छ नि फेरि। यो रेडबुल हो, अब यसलाई यो खाइसकेपछि पानी चाहिँ प्रशस्त मात्रामा खाइदिनुपर्छ, नत्र यसले असर गर्छ। अब मिलाएर खायो भने राम्रो पनि छ। अब यहाँ हेर्नु न, यहाँ तल एकजना बुवा आउँदै हुनुहुन्छ लाठी टेकेर। अब म नेपाली सजिलो बाटो हिँडेँ मैले, अब उहाँहरू चाहिँ अब आफूलाई सजिलो होइन, अब जिउलाई चाहिँ कसरी हुन्छ चाहिँ गाह्रो गरेर चाहिँ पसिना निकालेर आफूलाई स्वस्थ राख्ने भन्ने किसिमले हिँड्नुहुन्छ। अप्ठ्यारो बाटो हिँडिरहनु भएको छ। अब यस्तो हिँडाइमा पनि कति फरक छ। ल म चाहिँ उकालो हिँडिसकेर यहाँ ट्याक्क उसमा जहाँ म भनौँ न टावर एउटा त्यो सानो छ त्यहाँ आइपुगेँ म। आइपुग्न लागेँ, त्यहाँ अलिकति उता पर हो, यहाँ सबैजना जाँदै हुनुहुन्छ, त्यहीँ जान हिँड्नुभएको हो। म चाहिँ यहाँ अलिकति ओरै छु, अब जाँदैछु म, नजिकै आइपुगेको छु म।
हेर्नुहोस् है, यहाँ अब समरको रमाइलो भनेकै यही हो। हेर्नु, यी जङ्गलको बिचमा अब आएर टेन्ट हालेर बस्नु सुरु भइसक्यो यहाँ। हेर्दा मलाई पनि रमाइलो लाग्यो। अब हामी चाहिँ टाइम हेर्दैछौँ कहिले जाने भनेर। यहाँ हेर्नुहोस् त, मान्छेलाई टाइम चाहिन्छ, बसिसक्यो। ल हेर्नुहोस् है, म टपमा आइपुगेँ। अब यहाँबाट चाहिँ हाम्रो ओस्लो सिटी चाहिँ राम्रोसँग देखिन्छ। यहाँबाट उतातिर देखिएको यो दृश्य जुन देखाएको छु मैले, त्यो ओस्लो सिटी हो। यहाँबाट धेरै राम्रो देखिन्छ। त्यतिको लागि पनि सबैजना आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, हेरेर आनन्द लिनुहुन्छ। अब यहाँ चाहिँ हेर्नु न है, दुर्बिन छ, बाबु यहाँ बच्चा आएर हेरिरहेको छ। उसको पालो सकेपछि बल्ल म, तिनीहरू कतिजना छन् तिनीहरूले हेर्छन्, रमाइलो गर्छन्, त्यसपछि मेरो पालो आउँछ अनि म हेर्छु। यहीँबाट यही आनन्द भनेकै यही हेरेर लिने त हो नि। अब यहाँ दुर्बिनमा बच्चाहरू आएर हेरिराखेका छन्। ल हेर्नु त, यहाँ कति कस्तो रमाइलो छ यहाँनिर। यहाँ गीत गरेर बच्चाहरू लिएर आएर गीत गरेर बच्चाहरूलाई अब कोर्से सोर्से के के खान दिन मन लाग्छ मजाले खुवाएर रमाइलो गरेर जाँदैछन् यहाँनिर। तर मेरो पालो आउला जस्तो छैन, दुर्बिनमा बच्चाहरू छन्। अब म नहेर्न नि सक्छु, पहिला मैले यहाँबाट हेरिसकेको छु। साना साना बच्चाहरू छन्, यिनीहरूलाई उ गर्नु त भएन। मैले यहाँ हेर्नु न, यो हजुरहरूले अब यो रुख देख्नुभएको छ। अब अन्त चाहिँ कस्तो सुकेका रुखहरू नै बसिरहेका छन् भने यो रुख चाहिँ हिउँ पर्दाखेरि पनि नपर्दाखेरि पनि यो चाहिँ सदाबहार यत्तिकै हुन्छ, किनभने यसलाई चाहिँ हिउँले छुँदै छुँदैन। यो चाहिँ -30मा गए पनि यसलाई असर कुनै किसिमको असर पार्दैन, यो सदाबहार यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि यस्तो रुख बिरुवाहरू भएको ठाउँमा चाहिँ एकदम रमाइलो हुन्छ। अब यसलाई त असर गर्दैन, त्यो थाहा भएकै कुरा हो। तर अब यहाँ धेरै बेर बसेर यस्ता यस्ता चिजहरू हेरेर बस्न थाल्यो भने मेरो पेटलाई असर पर्छ, किनभने मलाई भोक लाग्ने बेला भइसक्यो। अब मलाई भन्दा नि मेरा बच्चाहरू भोकायो भनेदेखि त्यो जति ठुलो टेन्सन मलाई केही हुँदैन। त्यसले गर्दाखेरि म अब हिँडेँ। अब म चाहिँ माथिबाट चाहिँ म यहाँ भर्याङ झर्दैछु। यति झरिसकेँ, अलिकति झरिसकेँ म। अब यहाँबाट म तल झर्छु र एक ठाउँ बस्ने ठाउँमा गएर म यति थोरै कफी पिउँछु, किनभने कफीको तल त लागिसक्यो मलाई। कफी पिउँछु अनि मात्रै म घर जान्छु। ल ल हेर्नुहोस् त, अब मलाई यो उकालो हिँड्नलाई महाभारत पर्यो। स्या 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 गर्दै गर्दै म माथि गएँ। ऊ तल उहाँ ऊ त्यसरी दौडिँदै आउनु भएको छ, गुटुङ टुङ टुङ। यो हो नि त हिँड्ने तरिका। ज्यान पनि त्यही अनुसारको छ, फेरि उकालोमा मजाले दौडे जस्तो। अब यहीँ जन्मेका यहीँ हुर्केका मान्छेहरूलाई अब यहाँको हावापानी, अब यतिखेर समरको चाहिँ यिनीहरूलाई चाहिँ पुरै समर लागिसक्यो जस्तो टी सर्टमा हिँडिराखेका छन्। साना साना बच्चाहरूसम्म ज्याकेट फालेर हिँडिराखेका छन्। अब हामी त नेपाली, अब त्यो हावापानी सेट भइ नसक्या त होला नि। अब नेपालकै हावापानीमा ऊ भएको हुनाले अब मलाई चाहिँ ज्याकेट छोड्न अझै पनि मन लागिरहेको छैन, सक्दिनँ म। ज्याकेट मैले लाउनै पर्छ। ल म चाहिँ अब धेरै झरिसकेँ। अब यहाँ झरेर म थोरै कफी पिउँछु अनि म घर जान्छु। ल म चाहिँ कफी पिउँदै कफीको मजा लिँदैछु। अब यहाँ बस्दाखेरि भनौँ न, अब चराचुरुङ्गीका मधुर आवाजहरू पनि आइरहेका छन्, मिठो मिठो आवाज। नेपालमा हुँदाखेरि खै के हो नि, अब त्यतिखेर अब सबैतिर जहिले पनि जुन मौसममा पनि अब त्यस्तो देखेर होला खास त्यसको ऊ हुँदैन थियो, त्यति भ्यालु पनि गरिँदैन थियो होला। यहाँ आइसकेपछि लास्टै मिस गरिँदो रहेछ यसो चराचुरुङ्गीहरू यताउति कराएपछि, अलिकति यस्तो जङ्गल अलिकति उकालो हिँड्न थालिसकेपछि चाहिँ नेपाललाई बेसरी मिस गरिँदो रहेछ। त्यो चाहिँ आफू बाहिरिएपछि चाहिँ बल्ल त्यो फिल हुँदो रहेछ बढी चाहिँ। अब मैले धेरै मिस गरेको छु नेपाललाई। अब यस्तै हो, अब बाहिर ननिस्किकन अब हाम्रो जिन्दगी चल्दैन। अब बाहिर निस्किसकेपछि अब त्यो मिस गर्ने हो, बस्ने हो, बाउआमा आफन्त त्यो सबै कुराहरूको मिस त भइरहेको हुन्छ, हामीलाई मनमा हुन्छ नै। ल म कफी पिइसकेँ। कफी पिएर चाहिँ म अब ओह्रालो झर्दैछु। अब थोरै बाँकी छ।
यहाँ चाहिँ एउटा सानो पोखरी, सानो पोखरीमा अब जङ्गलको वरिपरि जङ्गलको बिचमा सानो पोखरी छ। यो पोखरीमा चाहिँ दुईवटा हाँसहरू चाहिँ यति मजाले यहाँ आएर खेलिरहेका छन्। अब यो हाँसलाई चाहिँ अब यता जङ्गली जनावरहरू पनि साह्रो त्यति देखिँदैन, देखाएको छैन। अब काहीँ काहीँ कहिलेकाहीँ हामी भनौँ न स्विडेनतिर जाँदाखेरि चाहिँ निलगाई चाहिँ हामीले देखेका छौँ, अरू जनावरहरू देखेको छैन। त्यसले गर्दा अब कुनै यसलाई खाने जनावरहरू नभएर हो कि अब मानिसहरूले पनि यहाँ समातेर लाँदैनन्। यसलाई हाँसलाई अब चलाउनु हुँदैन भनेर चाहिँ अब यहाँ कसैले पनि केही गर्दैन। त्यो भएर चाहिँ यिनीहरू आउँछन्, सुरक्षित छन्। जे होस् यति मजाले मानिसहरूदेखि नै डराउँदैनन् यिनीहरू कि यिनीहरूलाई कसैले पनि केही नै गर्दैन। अब त्यही हो अब यहाँको विशेषता भने। अब नेपालतिर भनेको कुरो चाहिँ अब जङ्गली जनावरहरूले पनि खाइदिन्छ, यस्तो राखौँ भने पनि खाइदिन्छ। हरेक कुराबाट मान्छेदेखि जनावरदेखि सबै कुराबाट असुरक्षित हुन्छन्, तर यहाँ सुरक्षित छन्। अब सुन्तलाको पालो आयो, म सुन्तला खाँदै हिँड्दै गर्छु। अब कस्तो भोक लागिसक्यो। ल अब म घरकै छेउमा आइपुगेँ। घर चाहिँ मेरो उतै हो है, यही अगाडिको। म माथि बस्छु, सबभन्दा माथि टपमा। अब म यो भिडियो आजको लागि चाहिँ यहीँ नै इन्ड गर्छु। मैले जति पनि ठाउँको भनौँ न सिनहरू यताउति सबै यो भिडियोमा मैले खिचेको छु। कस्तो लाग्छ हजुरहरूलाई, मैले सकेसम्म देखाउने राम्रै कोसिस गरिरहेको छु। अहिलेसम्म जति पनि मेरो भिडियो हेरेर सबै मन पराइदिनु भएको छ, सबै राम्रो छ हेरिदिनु भएको छ। अब यो भिडियो पनि हेर्नु होला, यहाँ मैले देखाएका चिजहरू सबै छन् र हजुरहरूलाई राम्रो लागिरहेको छ, लाग्छ होला भन्ने आशा राखेको छु मैले। अब लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला, नबिर्सिनु होला। हस् त, बाई बाई।